हामीले फोटोमा टच गरेर धेरैभन्दा धेरै हामीले पैसा कमाउन सकिने एपको विषयमा म तपाईहरुलाई जानकारी दिन लागिरहेको छु। अहिले आएर धेरै मानिसहरूले यो एप प्रयोग गरेर चाहिँ फोटोमा टच मात्रै गरेर अथवा फोटो अपलोड गरेर, भिडियो अपलोड गरेर विभिन्न ट्याक्सहरू चाहिँ पुरा गरेर धेरैभन्दा धेरै अर्निङ गरिरहेका छन्। तपाईले पनि हैन यो एपलाई प्रयोग गरेर धेरैभन्दा धेरै तपाईले पैसा कमाउन चाहनुहुन्छ, तपाईले चाहिँ अर्निङ गर्न चाहनुहुन्छ भने यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। मैले तपाईले यो भिडियोको डिस्क्रिप्सनमा चाहिँ HICH app link भनेर म दिनेछु। त्यो लिङ्कमा तपाईले टच गर्नुभयो भने त्यहाँबाट तपाईले यो एपलाई डाउनलोड गर्नुभयो भने र त्यस पछाडि तपाईले चाहिँ रिफरल कोड तपाईले युज गर्नुभयो भने तपाईले चाहिँ आइडी क्रिएट गरेको उक्त समयमा तपाईले चाहिँ 1000 कोइनसम्म तपाईले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। अथवा तपाईले चाहिँ प्ले स्टोरबाट HICH भनेर तपाईले सर्च गरेर पनि तपाईले यो एपलाई चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ। अब तपाईले चाहिँ एपलाई इन्स्टल गर्नको लागि चाहिँ मेरो भिडियोको डिस्क्रिप्सनमा तपाई जानुहोला। गइसकेपछि तपाईले त्यसमा चाहिँ टच गर्नुहोला र तपाईले चाहिँ मेरो लिङ्कमा चाहिँ टच गरिसकेपछि तपाईले देख्न सक्नुहुनेछ अनुपम लिम्बू भनेर भनेको छ। र तपाईले चाहिँ मेरो रिफरल कोड तपाईले युज गर्नुभयो भने तपाईले चाहिँ 1000 कोइनसम्म तपाईले चाहिँ पाउन सक्नुहुनेछ। अब यो एपलाई डाउनलोड गर्नको लागि चाहिँ गुगल प्ले भनेर भनेको छ। तपाईले चाहिँ एन्ड्रोइड युजर हुनुहुन्छ भने तपाईले गुगल प्लेबाट तपाईले इन्स्टल गर्न सक्नुहुनेछ अथवा तपाईले चाहिँ आइफोन युज गर्नुहुन्छ भने तपाईले यसबाट गर्न सक्नुहुनेछ। मेरो चाहिँ एन्ड्रोइड रहेको छ, त्यसैले म गुगल प्लेमा टच गर्नेछु। टच गरिसकेपछि गुगल प्ले स्टोरमा तपाईले टच गर्नुहोला र टच गरिसकेपछि यो एपलाई तपाईले चाहिँ डाउनलोड गर्न सक्नुहुनेछ अथवा तपाई सिधै प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि तपाईले चाहिँ HICH भनेर तपाईले चाहिँ सर्च गर्नुहोला र सर्च गरिसकेपछि यहाँनिर आइसकेको छ, हामीले देख्न सक्छौँ। तपाईले यसलाई चाहिँ इन्स्टल गर्नुहोला। अब इन्स्टल गरिसकेपछि तपाईले यसलाई चाहिँ ओपनमा टच गर्नुहोला। अब हामीले चाहिँ HICH को आइडी क्रिएट गर्नको लागि चाहिँ हामीले डाइरेक्ट गुगलबाट पनि हामीले गर्न सक्छौँ, साथै हामीले फेसबुकबाट पनि गर्न सक्छौँ अथवा हामीले अहिले आफ्नो इमेल आइडी युज गरेर पनि हामीले गर्न सक्छौँ। म चाहिँ गुगलबाट गर्नेछु, त्यसैले म यसमा टच गर्नेछु। र टच गरिसकेपछि हामीले आफ्नो गुगल आइडीहरू हामीले यहाँनिर चाहिँ जिमेल आइडीहरू हामीले देख्न सक्छौँ। तपाईँले कुन जिमेल आइडीबाट चाहिँ तपाईँले बनाउन चाहनुहुन्छ यो तपाईँले चाहिँ सिलेक्ट गर्नुहोला। र हामीले चाहिँ आइडी क्रिएट गर्ने क्रममा चाहिँ यहाँनिर इरर भनेर देखाएको छ। यस्तो तपाईँको इरर देखाए पनि तपाईँले केही चिन्ता नगर्नुहोला। तपाईँले फेरि यसमा चाहिँ ओकेमा टच गर्नुहोला र तपाईँले ओकेमा टच गरिसकेपछि फेरि कन्टिन्यू विथ गुगल भनेर भनेको छ, फेरि तपाईँ यसमा टच गर्नुहोला। र यसमा टच गरिसकेपछि अघि हामीले जुन जिमेल आइडी हामीले चाहिँ छानेका थियौँ होइन, त्यही तपाईँले चाहिँ फेरि चुज गर्नुहोला। र चुज गरिसकेपछि तपाईँले चाहिँ अलोमा टच गर्नुहोला। र अलोमा टच गरिसकेपछि हाम्रो आइडी चाहिँ क्रिएट भइसकेको छ। सो अब यो एपबाट चाहिँ हामीले चाहिँ फोटोमा टच गरेर धेरैभन्दा धेरै हामीले चाहिँ पैसा कमाउन सकिनेछ, हामीले कोइनहरू चाहिँ हामीले गेन गर्न सकिनेछ। अब अहिले आएर हाम्रो चाहिँ कोइन कति छ यो कुरा हामीले हेर्नको लागि चाहिँ यहाँ तपाईँले म्यासेजको एउटा आइकन तपाईँले देख्न सक्नुहुनेछ। त्यसको अलिकति अगाडि तपाईँले यो आइकन तपाईँले देख्न सक्नुहुनेछ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला। यसमा टच गर्ने हो भने हाम्रो वालेटमा अहिले चाहिँ 1000 कोइन हाम्रो आइसकेको छ है, हामीले देख्न सक्छौँ। तपाईँले पनि यसरी चाहिँ यो एपलाई चाहिँ इन्स्टल गर्नुहोला र इन्स्टल गर्नुभयो भने तपाईँले चाहिँ 1000 कोइनसम्म तपाईँले चाहिँ प्राप्त गर्न सक्नुहुनेछ। साथै अब हामीले चाहिँ धेरैभन्दा धेरै हामीले कोइनहरू चाहिँ प्राप्त गर्नको लागि तपाईँले फोटो देख्न सक्नुहुनेछ। तपाईँले यस फोटोमा चाहिँ तपाईँले टच गर्नुपर्ने हुन्छ। यहाँ माथितिर भनेर भनेको छ भने केही प्रश्नहरू सोधिएको छ होइन, तपाईँलाई यो कुन चाहिँ राम्रो लाग्छ, कुन चाहिँ तपाईँको फेभरेट हो अथवा तपाईँलाई चाहिँ कुनै एउटामा टच गर्नुहोला भन्ने यस्ता प्रश्नहरू चाहिँ यहाँनिर सोधिएका हुन्छन्। तपाईँले जुनैमा टच गरे तापनि हुन्छ। म यसमा चाहिँ टच गर्नेछु। टच गर्ने बित्तिकै माथितिर हामीले देख्न सक्छौँ हाम्रो दुईवटा कोइन चाहिँ आइसकेको छ। यहाँ फेरि सोधिएको छ होइन, केही कुराहरू सोधिएको छ, तपाईँले हेर्न सक्नुहुनेछ होइन। यदि तपाईँले ठ्याक्कै मिलाउनु भयो भने पनि तपाईँको अझ धेरै आउँछ, तर नमिलाए तापनि तपाईँको आउँछ होइन। यदि तपाईँले चाहिँ यो माथि पढ्नुहोला र तपाईँले कुन सही लाग्छ तपाईँले टच गर्न सक्नुहुनेछ। मेरो नमिले तापनि मेरो एक कोइन आइसकेको छ। साथै यहाँनिर केही कुराहरू लेखिएको छ, यहाँ तल चाहिँ केही पिक्चरहरू छ, तपाईँले टच गर्नुहोला। तपाईँले जुनैमा टच गरे तापनि हाम्रो आउनेछ। साथै हाम्रो दुईटा कोइन चाहिँ आइसकेको छ। तपाईँ चाहिँ कुन फोटोमा चाहिँ टच गर्न चाहनुहुन्छ त्यो फोटोमा टच गर्नुहोला। यसरी टच गर्दाखेरि हाम्रो कोइनहरू चाहिँ जम्मा भएको हामीले देख्न सक्छौँ। तपाईँले जुनै फोटोमा टच गरे तापनि हाम्रो चाहिँ कोइन आउनेछ।
यसरी तपाईँले चाहिँ फोटोमा टच गरेर धेरैभन्दा धेरै कोइनहरू तपाईँले चाहिँ जम्मा गर्न सक्नुहुनेछ। हाम्रो कोइन चाहिँ अहिलेसम्म कति भइसकेको छ यो कुरा हेर्नको लागि तपाईँले यसमा चाहिँ टच गर्नुहोला। र टच गरिसकेपछि हामीले देख्न सक्छौँ हामीले आइडी क्रिएट गर्दाखेरि चाहिँ हाम्रो 1000 कोइनसम्म थियो र अहिले हाम्रो चाहिँ 1010 चाहिँ हाम्रो पुगिसकेको छ। यसरी तपाईँले चाहिँ फोटोमा टच गरेर धेरैभन्दा धेरै तपाईँले चाहिँ कोइनहरू जम्मा गर्न सक्नुहुनेछ। अहिले हामी चाहिँ होम स्क्रिनमा छौँ र तपाईँले यहाँ थ्री डट देख्न सक्नुहुनेछ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि हामीले देख्न सक्छौँ हाम्रो यहाँनिर नाम रहेको छ र हाम्रो कोइन चाहिँ अहिले हेर्ने भने चाहिँ 1K होइन, 1000 कोइन हाम्रो चाहिँ रहेको छ। त्यसै गरी यहाँनिर हामीले देख्न सक्छौँ हाम्रो चाहिँ कम्प्लिट प्रोफाइल भनेर भनेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला र तपाईँले टच गर्दाखेरि चाहिँ केही कुराहरू हामीले चाहिँ देख्न सक्छौँ होइन। This survey will take about 3 minute भनेर भनेको छ होइन। त्यसै गरी चाहिँ your response are private and the secure भनेर भनेको छ। तपाईँले केही कुराहरू देख्न सक्नुहुनेछ। तपाईँले यसलाई अहिले ब्याक गर्नुहोला र ब्याक गरिसकेपछि तपाईँले थ्री डटमा फेरि टच गर्नुहोला र थ्री डटमा टच गरिसकेपछि यहाँनिर सर्वे भनेर भनेको छ होइन। यहाँनिर सर्वे तपाईँको आयो भने तपाईँले चाहिँ सर्वे गर्न सक्नुहुनेछ। यहाँ मुनतिर हेर्ने भने चाहिँ गेट स्टार्ट भनेर भनेको छ होइन। हामीले चाहिँ सुरुमा चाहिँ आफ्नो प्रोफाइललाई चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। हाम्रो 80% मात्रै रहेको छैन। यसलाई कम्प्लिट गर्नको लागि तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि हाम्रो अहिले 80% मात्रै रहेको छ। यहाँ हाम्रो नाम रहेको छ। त्यसै गरी हाम्रो चाहिँ HICH ID रहेको छ। त्यसै गरी यहाँनिर अबाउट मी भनेर भनेको छ। हामीले आफ्नो बारेमा केही कुराहरू हामीले चाहिँ लेख्न सक्छौँ। त्यसै गरी जेन्डर भनेर भनेको छ। यो जुन रेट रहेको छ यो चाहिँ हामीले अनिवार्य भर्नुपर्ने हुन्छ। तपाईँले जेन्डरमा टच गर्नुहोला। यो चाहिँ विशेष गरेर मैले होइन सिस्टरको लागि बनाएको हुनाले मैले फिमेलमा टच गरेँ र ओकेमा टच गर्नेछु। त्यसै गरी डेट अफ बर्थ रहेको छ, तपाईँले यसमा टच गर्नुहोला र तपाईँले आफ्नो डेट अफ बर्थ पनि तपाईँले चाहिँ लाउनुहोला। र डेट अफ बर्थ सेटअप गरिसकेपछि हाम्रो यहाँ इमेल देख्न सक्छौँ। हाम्रो इमेल पनि भेरिफाई रहेको छ। त्यसै गरी पर्मिसन भनेर भनेको छ, लोकेसन कन्ट्याक्ट भनेर भनेको छ। यी कुराहरू केही तपाईँले नगर्नुहोला। यति गरिसकेपछि तपाईँले यहाँ आफ्नो प्रोफाइल पनि तपाईँले लाउन सक्नुहुनेछ। म अहिले सेभमा टच गर्नेछु र सेभमा टच गरिसकेपछि फेरि हामी थ्री डटमा टच गर्नेछौँ र थ्री डटमा टच गरिसकेपछि यहाँ मासतिर हाम्रो यो प्रोफाइल रहेको छ। तपाईँले यसमा टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले एडिट प्रोफाइलमा टच गर्नुहोला र एडिट प्रोफाइलमा टच गरिसकेपछि तपाईँले देख्न सक्नुहुनेछ हाम्रो चाहिँ 100% रहेको छ। तपाईँले सेभमा टच गर्नुहोला। यसलाई तपाईँले ब्याक गर्नुहोला र तपाईँले फेरि थ्री डटमा तपाईँले टच गर्नुहोला र थ्री डटमा तपाईँले टच गरिसकेपछि तपाईँले सर्वेमा टच गर्नुहोला। तपाईँले चाहिँ यो गेटमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि हामीले चाहिँ होइन भोट अन 50 पोस्ट भनेर भनेको छैन। हामीले चाहिँ पोस्टमा चाहिँ हामीले 50वटा भोट गर्नुपर्ने हुन्छ भनेर भनेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला। हामीले चाहिँ यसरी के गर्नु पर्यो, हामीले भोट गर्नु पर्यो होइन। यसरी तपाईँले चाहिँ फोटोमा टच गर्नुहोला। यसरी टच गर्नुभयो भने तपाईँले कोइन पनि पाउन सक्नुहुनेछ। साथै हाम्रो 50 भोट पनि हाम्रो चाहिँ यहाँ चाहिँ हामीले कम्प्लिट गर्नुपर्ने हुन्छ। यहाँ तपाईँले देख्न सक्नुहुनेछ होइन। हाम्रो अहिले 50वटामा हाम्रो अहिले 4वटा मात्रै हुँदैछ। यसरी तपाईँले चाहिँ टच गर्नुहोला। हाम्रो 48 पुगिसकेको छ, 49। त्यसै गरी हाम्रो 50वटा पुगिसकेको छ। यसरी तपाईँले सुरुमा चाहिँ 50वटा तपाईँले चाहिँ ट्याक्स चाहिँ तपाईँले पुरा गर्नुपर्ने हुन्छ। हामी थ्री डटमा हामी टच गर्नेछौँ। त्यस पछाडि फेरि हामी सर्वेमा जानेछौँ होइन। र यसरी सर्वेहरू आएको छ भने तपाईँले सर्वेहरू गर्न सक्नुहुनेछ। फेरि हामी थ्री डटमा हामी जानेछौँ र थ्री डटमा गइसकेपछि यहाँनिर भनेको छ होइन सेयर एन्ड रिफरल भनेर भनेको छ। तपाईँले यसमा टच गर्नुहोला। यहाँनिर तपाईँको यो चाहिँ लिङ्क रहेको छ होइन। यो चाहिँ तपाईँको रिफरल कोड हो। यो रिफरल कोड चाहिँ तपाईँले चाहिँ सेयर गरेर धेरैभन्दा धेरै तपाईँले कोइनहरू पनि होइन जम्मा गर्न सक्नुहुनेछ। साथै यसलाई हामी अब ब्याक गर्नेछौँ र ब्याक गरिसकेपछि फेरि हामी थ्री डटमा टच गर्नेछौँ र थ्री डटमा टच गरिसकेपछि यहाँनिर डेली ट्याक्स रहेको छ। तपाईँले यसमा चाहिँ टच गर्नुहोला। यहाँ अहिले हाम्रो यहाँनिर भने चाहिँ इन्सफिसियन्ट प्रेस्टिज भनेर भनेको छ होइन। तपाईँले यसमा चाहिँ ओकेमा टच गर्नुहोला। फेरि तपाईँ थ्री डटमा जानुहोला र थ्री डटमा गइसकेपछि यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ होइन स्ट्याटस भनेर भनेको छ। तपाईँले यसमा टच गर्नुहोला। फेरि तपाईँले ओकेमा टच गर्नुहोला। यहाँ पनि तपाईँले गर्न सक्नुहुनेछ होइन। यसरी तपाईँले टच गरेर यहाँनिर चाहिँ तपाईँले 50 भोट गरेर भोट गर्न तपाईँले गर्नुपर्ने हुन्छ। तपाईँले यसरी चाहिँ गर्नुहोला होइन।
फेरि हामी थ्री डटमा टच गर्नेछौँ। यसै गरी हामीले यहाँ देख्न सक्छौँ अर्को चाहिँ लिडर बोर्ड भनेर भनेको छ, त्यसै गरी सेटिङ रहेको छ हैन। तपाईँले यसरी चाहिँ फोटोमा टच गरेर तपाईँले धेरैभन्दा धेरै कोइनहरू चाहिँ तपाईँले जम्मा गर्न सक्नुहुनेछ। साथै हामीले यसरी चाहिँ धेरैभन्दा धेरै चाहिँ हैन हामीले फोटोमा टच गरेर हामीले कोइनहरू चाहिँ हामीले जम्मा गर्न सक्छौँ, धेरैभन्दा धेरै हामीले चाहिँ अर्निङहरू हामीले गर्न सक्छौँ। अब हामीले फोटो पनि यसरी हामीले पोस्ट गर्न सक्छौँ हैन, किनभने हामीले फोटोमा टच गरेर मात्रै होइन, हामीले फोटो पनि अपलोड गरेर, भिडियो पनि अपलोड गरेर, विभिन्न ट्याग्सहरू पनि हामीले अपलोड गरेर त्यसबाट पनि हामीले चाहिँ हैन अर्निङ गर्न सक्छौँ। त्यसको लागि चाहिँ यहाँनिर हेर्ने हो भने प्लसको आइकन रहेको छ, तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि अलोमा तपाईँले टच गर्नुहोला र तपाईँले टच गरिसकेपछि चुज your pole format भनेर भनेको छ हैन, इमेज पोल रहेको छ। तपाईँले यसमा टच गरेर चाहिँ तपाईँले कस प्रकारको हैन इमेजहरू लाउने हो, तिनवटा तपाईँले इमेज पनि लाउन सक्नुहुनेछ अथवा दुईवटा तपाईँले लाउन सक्नुहुनेछ, यहाँ तिनवटा भनेर भनेको छ, त्यसै गरी चारवटा इमेज भनेर भनेको छ। यसरी पनि तपाईँले फोटोहरू पनि पोस्ट गर्न सक्नुहुनेछ। त्यसै गरी यहाँ भिडियो पोल भनेर भनेको छ, तपाईँले भिडियोहरू पनि तपाईँले अपलोड गर्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले टेक्स्टहरू पनि तपाईँले चाहिँ लाउन सक्नुहुनेछ र तपाईँले यसरी फोटोहरू पनि पोस्ट गरेर तपाईँले चाहिँ धेरैभन्दा धेरै अर्निङहरू तपाईँले चाहिँ गर्न सक्नुहुनेछ। सो अब हाम्रो चाहिँ कति कोइनहरू चाहिँ जम्मा भइसक्यो त्यो पनि हामी यसमा टच गरेर हेर्नेछौँ र टच गरेर हेर्दाखेरि अहिले हाम्रो चाहिँ 1479 हाम्रो चाहिँ कोइनहरू चाहिँ जम्मा भइसकेको छ। यसरी तपाईँले चाहिँ सजिलो तरिकाले चाहिँ फोटोमा टच गरेर धेरैभन्दा धेरै कोइनहरू चाहिँ जम्मा गरेर तपाईँले चाहिँ धेरैभन्दा धेरै तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुनेछ। साथै तपाईँले चाहिँ थ्री डटमा टच गरेर हैन सर्वेहरू आउनेछ, त्यसै गरी यी सर्वेहरू तपाईँले चाहिँ गर्नुभयो भने त्यसबाट पनि तपाईँले पाउन सक्नुहुनेछ। त्यसै गरी साथै तपाईँको चाहिँ डेली ट्याक्सहरू आउनेछ, तपाईँले आफ्नो प्रेस्टिजलाई तपाईँले चाहिँ बढाउनु भयो भने तपाईँले चाहिँ डेली हैन ट्याक्सहरू आउनेछ, त्यसबाट पनि तपाईँले चाहिँ धेरैभन्दा धेरै कोइनहरू चाहिँ तपाईँले जम्मा गर्न सक्नुहुनेछ। अब हामीले आफूले कमाएको यो कोइनलाई चाहिँ हामीले कसरी विथड्र गर्ने त हैन, विथड्र गर्नको लागि चाहिँ तपाईँले आफ्नो यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले चाहिँ वालेट भनेर दिएको छैन, तपाईँले यसमा चाहिँ टच गर्नुहोला र टच गरिसकेपछि तपाईँले आफ्नो यो कोइनलाई चाहिँ हैन, यो चाहिँ वास्तवमा हेर्ने भने यो कोइनले चाहिँ तपाईँले चाहिँ विथड्र गर्न सक्नुहुनेछ हैन। यहाँ कोइन विथड्रल भनेर भनेको छ, तपाईँले यसमा टच गर्नुहोला। हामीले कोइनले चाहिँ विथड्र गर्नको लागि चाहिँ तपाईँले हैन तपाईँले केबाट चाहिँ विथड्र गर्न चाहनुहुन्छ भने त्यो तपाईँले सिलेक्ट गर्नुहोला र सिलेक्ट गरिसकेपछि हाम्रो कम्तीमा पनि हैन 0.50 हाम्रो चाहिँ कोइन हुनुपर्छ, तब मात्र हामीले गर्न सक्छौँ हैन। त्यसैले वेबबाट चाहिँ मेरो चाहिँ हैन 0.50 कोइन पुगिसकेपछि म विथड्र गरेर हैन पेपलमा म तपाईँलाई विथड्र गरेर देखाउने छु। आजको यो जानकारी कस्तो लाग्यो? पक्कै पनि यो जानकारी राम्रो लाग्यो भने यो भिडियोलाई लाइक गरिदिनु होला। तपाईँले पनि यो एपलाई प्रयोग गरेर धेरैभन्दा धेरै हैन तपाईँले फोटोमा टच गरेर तपाईँले कोइनहरू चाहिँ जम्मा गर्न सक्नुहुनेछ। आजको जानकारी यति नै। हवस् त, बाई बाई।